दर्शक पनि हेर्न सक्नुहुनेछ, यो चाहिँ मेचि राजमार्ग अन्तर्गत यो फिदिमदेखि अलिकति माथि सामदिनको छेउमा चाहिँ यसरी गाडीहरू यसरी लामबद्ध रूपमा राखिएको छ। यहाँ चाहिँ बन्दकर्ताले जुन अहिले ताप्लेजुङमा भइरहेको निर्माण भइरहेको केबुल कार, जुन केबुल कारलाई रोक्नको लागि चाहिँ यो बन्दकर्ताहरूले विभिन्न सङ्घ संस्थाहरूले बन्द गरिरहेको अवस्था छ। यहाँ हेर्न सक्नुहुनेछ, यति लामो तातीमा गाडीहरू यसरी राखिएको छ। यो सबै झापाबाट आउने गाडी हो। यहाँ मालवाहक गाडी, सवारी गाडी सबैवटा गाडीलाई यसरी माथिल्लो लाइनसम्म यसरी राखिएको अवस्था छ रोकेर। जुन हेर्न सक्नुहुन्छ तपाईँहरूलाई म भिडियो गरिरहेको छु। तपाईँहरूले यो बन्दले कतिको फाइदा पुग्ला, बन्दको उपलब्धि होला कि नहोला, यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। तपाईँ कहाँदेखि आउनुभएको?
म झापाबाट आएको।
कहाँसम्म जाँदै हुनुहुन्छ?
म यहीँ हो।
फिदिमसम्म मात्रै हो?
इन्टरभ्यू भने मेरो नलिनु।
तपाईँ बोल्नुहुन्छ। तपाईँ कहाँदेखि आउनुभएको?
म झापादेखि आएको।
कहाँसम्म जाँदै हुनुहुन्छ?
म तेह्रथुम इस्यु जाने।
यो जुन तपाईँले बन्द हो भन्ने कुरा थाहा थियो कि थिएन?
थिएन त।
अनि यो बन्द गरिराख्दाखेरि तपाईँले राज्यलाई चाहिँ के भन्नुहुन्छ? राज्यलाई भन्नुहुन्छ कि यो बन्दकर्तालाई के भन्नुहुन्छ?
अब खोइ बन्दकर्तालाई भन्नु कि राज्यलाई भन्नु, हामी कहाँ कसलाई भन्न जान्ने र, हामी केही जान्दैनौँ। हामी सर्वसाधारण मान्छे हो हामी।
योभन्दा अगाडि ठाउँतिर पनि कुनै ठाउँबाट रोक्यो कि रोकेन?
रोकेन त।
पुरै ठिक छ मजाले।
यो दमक फिदिम मेमेङ जाने गाडीलाई पनि यहाँ रोकिएर राखिएको छ यसरी। तपाईँहरू कहाँदेखि आउनुभएको?
बिर्ताबाट।
बिर्ताबाट। कहाँ जाँदै हुनुहुन्छ? आठराई। ए,
मर्ने बेलामा आए जाने बेलामा बिरामी छ नि अब।
के बिरामी हुनुहुन्छ? ए।
क्षेत्रबाट हामी सबै नेपालीहरू मुकुमलुङ माङको चाहिँ दर्शन गर्न जाँदाखेरि हामी पैदल यात्रा जाने गर्थ्यौँ र आउने गर्थ्यौँ। तल काफ्ले फेदी, ठुलो फेदीदेखि माथि लाग्ने बित्तिकै विभिन्न स्थानहरूमा उकालो जाने क्रममा लामो उकालो हिँड्नुपर्छ र प्रत्येक चाहिने त्यो सिँढीहरूमा, प्रत्येक चाहिने भन्ज्याङ र चाहिँ चौतारीहरूमा चाहिँ त्यहाँनिर चाहिँ भगवानहरूको अथवा चाहिँ देवता देवीहरूको चाहिँ दर्शन गर्दै पूजाआजा गर्दै जानुपर्ने जुन सिस्टम थियो, त्यो सिस्टमलाई तोडेर खास गरिकन आदिवासी जनजाति अन्तर्गत लिम्बूहरू चाहिँ प्रकृति पूजक हुन् र प्रकृतिको पूजा गर्ने हाम्रो जुन चाहिँ परापूर्वकालदेखि चलिआएको जुन चलन छ, प्रचलन छ, त्यो प्रचलनलाई तोड्दै हाम्रो धार्मिक र चाहिँ एउटा धार्मिक आस्था र विश्वासको एउटा धरोहरको रूपमा रहेको मुकुमलुङ माङलाई अहिले त्यहाँनिर चाहिँ केबल कारकरण गर्न खोजिएको छ। राज्य पक्ष र चाहिँ नाफामुखी ठेकेदारहरूको चाहिँ सहमतिबाट चाहिँ त्यसलाई चाहिँ केबल कार स्थापना गरेर केबल कारकरण गर्न खोजिएको छ र त्यहाँनिर चाहिँ केबल कार स्थापना गर्नको निम्ति अस्ति 2-4 दिन अगाडि राति मात्रै त्यहाँ भएका हाम्रो चाहिँ राष्ट्रिय फुलहरूको हत्या गरिएको छ। त्यहाँ भएको चाहिँ लौट सल्लाहहरू, त्यहाँ भएको चिमलहरू, त्यहाँ भएको बहुमूल्य जडीबुटीहरू चाहिँ फडानी गरिएको छ, जसले गर्दाखेरि एकातिर हाम्रो वातावरणलाई ठुलो समस्या, वातावरणीय समस्या आएको छ, प्राकृतिक सम्पदाहरूको विनाश भएको छ भने अर्कोतिर चाहिँ पानीको मुहानहरू सुक्ने र चाहिँ जैविक विविधतामा चाहिँ समस्या आउने, जैविक विविधता मार्ग संरक्षणमा समस्या आउने र त्यहाँ चाहिँ लोपोन्मुख रहेका चाहिँ जीवजन्तुहरू चाहिँ अझै लोप भएर जाने र नरहने स्थिति रहेको छ। एकातिर त्यो छ भने अर्कोतिर पर्यटकीय हिसाबले जो चाहिँ हामी तल ठुलो फेदीदेखि हिँडेर माथि पुग्छौँ, त्यो बिचमा थुप्रै चाहिँ व्यवसायी, व्यापार व्यवसाय, होटल व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूको रोजीरोटो पनि त्यहाँ चाहिँ केबल कार स्थापना गरेपछि सकिने अवस्था छ। अर्को चाहिँ हामीले जति पनि आन्दोलनहरू ल्याएका छौँ अहिलेसम्म राज्यले सुनाइ गरेको छैन। राज्यले विगतको सबै आन्दोलनहरूलाई खिसीट्युरी गर्ने र एउटा मजाकको रूपमा मात्रै लिने भएको कारणले अबको हाम्रो आन्दोलन हिजो र अस्तिको दिन 2 दिनको एउटा पहिलो चरणको आन्दोलन आएको थियो, यो चाहिँ पूर्णतः सक्सेस भएको हामीले चाहिँ हिजो साँझ मात्रै समीक्षा गरेका छौँ र अहिले हाम्रो केन्द्रीय आन्दोलन समितिले जो मुकुमलुङ सङ्घर्ष समिति जो चाहिँ केबल कार खारेज गर्ने समिति अनि अर्को चाहिँ थरीगत समितिहरू लगायत चाहिँ 6-7वटा संस्थाहरू चाहिँ मिलेर यसको आन्दोलन गरिराखेको छ र यो आन्दोलन अगाडि बढिरहेको छ। र अब आउने दिनमा राज्यले हाम्रो सुनाइ यदि गरेन भने यस क्षेत्रमा हामी सबै गएर केन्द्रित हुने र त्यहाँ चाहिँ एक किसिमको आन्दोलन नै गर्ने, लडाइँ नै लड्ने हाम्रो छ। र आज चाहिँ आजको दिनदेखि चाहिँ फेरि यो अनिश्चितकालीन चाहिँ अन्तर जिल्ला चाहिँ कुद्ने सवारी, चारपाङ्ग्रे सवारी साधनहरूको चाहिँ रोक लगाउने भन्ने चाहिँ केन्द्रीय आन्दोलन समितिले यहाँ पाँचथर जिल्लालाई पनि चाहिँ निर्देशन दिएको कारणले आज हामी बिहानैबाट झापाबाट आउने चाहिँ सवारी साधनहरू, करिडोरको बाटो भएर आउने, तल सुनसरीबाट आउने सवारी साधनहरू अनि ताप्लेजुङबाट चाहिँ पाँचथर आउने र पाँचथरबाट चाहिँ इलाम जाने र करिडोरको बाटो हुँदै पाँचथर ताप्लेजुङबाट चाहिँ तल सुनसरी जाने सबै सवारी साधनहरूलाई हामीले चाहिँ रोक्ने काम गरिराखेका छौँ र यो हाम्रो आन्दोलन हो। यो चाहिँ हाम्रो समग्र जाति, समुदाय, समाज र राष्ट्रको हितको निम्ति उठाइएको आन्दोलन हो। त्यस कारणले अहिले हामी आन्दोलनमा जुन समर्पित भएका छौँ, यो आन्दोलन सकेसम्म हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनेछौँ। सबैसँग समन्वय गरेर सुरक्षित ढङ्गले, शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने हाम्रो ध्येय छ। यस बीचमा कुनै राज्य या अन्य कुनै दोस्रो पक्षले चाहिँ भड्काउने र त्यसबाट चाहिँ उत्पन्न भएको परिस्थितिहरू, जटिल परिस्थितिहरू उत्पन्न भयो भने चाहिँ त्यसको जवाबदेही राज्य हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र अहिले हाम्रो जुन किसिमले यहाँ चाहिँ बीच बाटोमा हामीले चाहिँ यात्री महानुभावहरूलाई यहाँ रोकेर एउटा नागरिक शास्तिको एउटा अनुभूति दिलाइराखेका छौँ, यसप्रति आन्दोलन समिति चाहिँ क्षमा प्रार्थी छ। राज्यमा, मुलुकमा, कुनै पनि मुलुकमा ठुल्ठुला परिवर्तनहरू गर्नको निम्ति, ठुल्ठुला चाहिँ नागरिक हक अधिकारहरू चाहिँ स्थापना गर्नको निम्ति त्यस मुलुकमा रहेका नागरिकहरूले चाहिँ कुनै शास्ति नखेपिकन, नागरिकहरूको रगत नबगाइकन या त्यस मुलुकका नागरिकहरूले ज्यानको बलिदान नदिएसम्म कुनै पनि चाहिँ परिवर्तनहरू, राजनैतिक परिवर्तनहरू, हक अधिकारहरू चाहिँ अहिलेसम्म स्थापना नभएको चाहिँ इतिहासहरू हामीले पढेका छौँ। र यो मुकुमलुङलाई केबल कार रहित बनाउने र केबल कार पूर्ण बनाउने जुन दुईटा बीचको आन्दोलन छ, यसमा हामी चाहिँ केबल कार हुनु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो। केबल कार त्यहाँ स्थापना गरिनु हुँदैन। यदि केबल कार स्थापना गरियो भने त्यहाँ रहेको प्राकृतिक सौन्दर्यता, जुन किसिमको चाहिँ पाथिभरा चाहिँ दर्शनको लागि मुकुङलुङ चाहिँ मन्दिरको दर्शनको लागि चाहिँ माङको दर्शनको लागि चाहिँ हामी जाने क्रममा जुन किसिमले चाहिँ पर्यटकहरूले एउटा अनुभूति दिन्छन्, पथ चाहिँ पैदल यात्रा गरेर जुन अनुभूति लिन्छन् त्यो अनुभूतिबाट पनि नागरिकहरू वञ्चित हुन्छन्, श्रद्धालु भक्तजनहरू वञ्चित हुन्छन्। एकातिर छ भने अर्कोतिर चाहिँ जब केबल कार स्थापना हुन्छ, केबल कार स्थापना भएपछि त्यहाँ श्रद्धालु भक्तजनहरूको सङ्ख्या घटेर जान्छ। किनभने केबल कार चढ्ने मान्छेहरू चाहिँ सबैसँग पैसा हुनुपर्दछ। नेपालको सबै नागरिकहरू र श्रद्धालु भक्तजनहरू चाहिँ केबल कार चढ्न सक्ने सबै छैनन्। त्यसकारणले सबैले पैदल यात्रा, पैदल तीर्थयात्रीको रूपमा चाहिँ त्यो रहिराख्नुपर्छ र सदियौँ हजारौँ वर्ष अगाडिदेखि त्यसरी त्यहाँ दर्शन गर्दै आइएको र त्यहाँको चाहिँ प्राकृतिक सांस्कृतिक सम्पदाहरूको संरक्षण र हाम्रो राष्ट्रिय फुल लालीगुराँसको चाहिँ संरक्षणको लागि पनि त्यहाँ केबल कार स्थापना गरिनु हुँदैन। यदि गरियो भने त्यो राम्रो हुँदैन, त्यसले चाहिँ राष्ट्रमा ठुलो अनिष्टता ल्याउँछ र चाहिँ हाम्रो ताप्लेजुङमा चाहिँ एउटा ठुलो एउटा रगतको भल बग्ने एउटा सङ्केत राज्यले देखाएको छ। राज्यले यो समयमै त्यसतर्फ चाहिँ ध्यान नदिकन चाहिँ यसलाई चाहिँ एउटा जोकको रूपमा, एउटा चाहिँ खिसीट्युरीको रूपमा, एउटा मजाकको रूपमा लियो भने चाहिँ अब आन्दोलन उठेको छ। अब हामी जस्ता थुप्रै बुजुर्ग युवाहरू चाहिँ त्यसतर्फ चाहिँ अगाडि बढिसकेका छन् र मानसिक रूपमा तयारी भइसकेको हुनाले यो आन्दोलनलाई जोकको रूपमा नलिदिन हुन म सबै महानुभावहरूलाई हार्दिक अपिल गर्दछु र हामीलाई सहयोग गरेर यो आन्दोलन सफल बनाइदिन हुनको निम्ति पनि म अपिल गर्दछु। सेवारो।
र थोरै जति पनि यहाँ यात्रुहरू अलपत्र भएर बसेको छ उनीहरूको लागि चाहिँ के छ व्यवस्था भरे? अब यहीँसम्म रोकिराख्ने हो कि र कहाँ लगेर व्यवस्थापन गर्ने छ?
अब मैले अघि नै आफ्नो विचारहरू राख्ने क्रममा तपाईँसँग राखिसकेको छु कि यो आन्दोलनको क्रममा चाहिँ धेरै नागरिकहरूले शास्तिहरू खेप्नुपर्छ, रगत बगाउनुपर्छ र ज्यानै दिनुपर्ने परिस्थिति पनि आउन सक्छ। अहिलेको यो जुन शास्ति छ यो नर्मल शास्ति हो, नर्मल किसिमको साधारण किसिमको शास्ति हो। यो शास्तिलाई खेप्न हामी सबै नागरिकहरू तयारी हुनुपर्छ। यदि हाम्रो पनि मुकुङलुङ माङ हो र यदि हाम्रो पनि पाथिभरा चाहिँ यो पूर्व क्षेत्रको चाहिँ साँच्चैकै चर्चित धार्मिक पर्यटकीय स्थल र त्यसलाई चाहिँ पुरानै स्टाइलमा प्राकृतिक रूपमै राख्नुपर्छ भने त्यसका निम्ति हामी सबै नागरिकहरू चाहिँ एक दिन, दुई दिन, चार दिन भोकै रहन पनि तयार हुनुपर्छ र केही हाम्रो व्यावहारिक कठिनाइहरूलाई पनि चाहिँ एकछिन थाँतेर चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति आउन सक्छ। आजको जुन सन्दर्भ छ यो हामी 5 बजेसम्म चाहिँ यहाँ हामी यो जुन सवारी साधन यही राख्नको लागि हामी अनुरोध गर्छौँ, अपिल गर्छौँ र त्यसपछि फिदिम बजारमा गएर हामी व्यवस्थित रूपले आफ्नो ढङ्गले बस्नेछौँ। अब भरे केन्द्रले हामीलाई के निर्देशन दिन्छ त्यो बमोजिम फेरि उहाँहरूसँग हाम्रो सर्कुलर हुनेछ, हाम्रो भेटघाट हुनेछ, हामी जानकारी गराउनेछौँ।
ल।
गाडीहरू आज साँझ 5 बजीसम्म, दिउँसोको 12 2 बजेको छ भने 5 बजे चाहिँ गाडीहरूलाई सबैलाई छोडिनेछ।